के तपाईहरु क्रोएसिया आउने सोचमा हुनुहुन्छ र अहिलेको सिचुएसन अनुसारमा अझै पनि भिसा लाग्ने चान्सेस छ त? र सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछु र भिडियो अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला, भिडियो मन परे लाइक गर्न नभुल्नु होला। फर्स्ट अफ अल अहिले पनि अहिलेको सिचुएसन अनुसारमा हैन, जस्तो धेरैले भिडियो बनाइराख्नु भएको रहेछ हैन, क्रोएसियाले चाहिँ 4000 5000 10,000 कतिको चाहिँ वर्क पर्मिट क्यान्सल भयो, भिसा रिजेक्ट भयो, के यो कुरा सत्य हो त? र अर्को कुरा मोस्ट अफ the thing, Croatia आउँदाखेरि चाहिँ कुन फिल्डमा आउँदाखेरि चाहिँ बेस्ट हुन्छ, चाँडै भिसा लाग्छ, चाँडै वर्क पर्मिट आउँछ भन्ने धेरैको प्रश्न थियो। फर्स्ट अफ अल चाहिँ म तपाईँहरूलाई यदि तपाईँ क्रोएसिया एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ पहिला तपाईँको जति हतार गर्नुहुन्छ होइन, त्यति नै तपाईँको लङ प्रोसेस हुनेछ। तपाईँले हतारको सुरुमा होइन जुनै पनि मेन पावरमा गएर म क्रोएसिया एप्लाई गर्छु भन्दाखेरि तपाईँको त्यही टाइम वेस्ट हुनेछ। फर्स्ट अफ अल तपाईँको 1-1.5 महिना वा 2 महिना टाइम चाहिँ कहाँ वेस्ट गर्नु भन्दाखेरि होइन, यदि तपाईँ साँच्चीकै मनैबाट तपाईँ क्रोएसिया आउने सोच्नुहुन्छ भने चाहिँ राम्रो मेन पावर चुज गर्नु होला होइन। त्यसले अलरेडी मान्छे पठाएको छ कि छैन, कति महिना पठाइरहेको छ भन्ने जानकारी तपाईँले बाहिरबाट लिनु होला होइन। र अर्को कुरो, कुन फिल्डमा आउँदाखेरि बेस्ट हुन्छ, यदि तपाईँसँग एक्सपिरियन्स छ, नलेज छ भने तपाईँहरू जुन फिल्डमा आउँदा पनि ठिकै हुन्छ, टाइमिङ भने उति नै लाग्ने। र म चाहिँ एउटा तपाईँलाई रिकमेन्ड गर्न के चाहन्छु भने होइन, तपाईँ जुनै पनि तपाईँ 10 वर्ष 5 वर्ष एक्सपिरियन्स होस्, जस्तो ड्राइभिङमा एक्सपिरियन्स छ भने तपाईँ ड्राइभिङै पर्खेर बस्नुभयो भने तपाईँको टाइम त्यहाँ धेरै म्याक्सिमम् वेस्ट हुनेछ। जस्तो तपाईँले मेन पावरमा जानुहुन्छ, मेरो ड्राइभिङमा चाहिँ गल्फमा 10 वर्ष 15 वर्ष एक्सपिरियन्स छ र म क्रोएसिया चाहिँ ड्राइभिङमा जान चाहन्छु भन्नु भने तपाईँको त्यही टाइम म्याक्सिमम् वेस्ट हुनेछ। किन भन्दा तपाईँको टाइम चाहिँ काम चुज गर्नुलाई, किन भन्दा ड्राइभरको डिमान्ड त्यति सजिलै आउँदैन क्रोएसियामा होइन। बरु आउट फिल्डमा कुनै पनि कम्पनीमा म जुनै काममा पनि जान्छु, म जे पनि गर्न सक्छु भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ क्रोएसियामा एउटा के भन्न चाहन्छु भने एउटा बेस्ट चिज चाहिँ 8 घन्टाभन्दा बढी काम गर्नु पर्दैन, म्याक्सिमम् 9 घन्टा गर्नु पर्यो होइन। 9 घन्टा त जस्तै पनि काम गर्न सकिन्छ। तपाईँहरूलाई पानी परेको बेला, हिउँ परेको बेला वा गर्मीको बेला पुरै घाममा काम लाउने होइन, बाहिर ढुङ्गा बोक्नु पर्ने त होइन। र नर्मली हुन्छ होइन, जस्तै पनि काम गर्न सक्छु भनेर आउनु होला होइन, तपाईँ काम गर्ने क्षमता छ भने चाहिँ। अनि अर्को कुरो, जब तपाईँले एप्लाई गर्दाखेरि काम चुज नगर्नु होला जुनमा डिमान्ड एभाइलेबल छ, पछि तपाईँले आएर त्यो जुनमा डिमान्ड एभाइलेबल आइरहेछ भने त्यसैमा तपाईँ एप्लाई गर्दा बेस्ट हुन्छ होइन। त्यो भयो फर्स्ट थिङ। सेकेन्ड थिङ, सिपको कुरा त मैले त्यति नै भनिसकेँ। तपाईँलाई जुनै पनि सिप छ, तपाईँले सिप पर्खेर बस्नुभयो भने तपाईँको वर्क पर्मिट वा भिसा लाग्ने चान्सेस कम हुनेछ। र तपाईँको इभन कन्ट्याक्ट पेपर वा वर्क पर्मिट आउँछ, त्यसको पछि पनि तपाईँसँग धेरै टाइम हुनेछ होइन। र जब तपाईँ एप्लाई गर्दाखेरि इन्टरभ्यू हुन्छ होइन, इन्टरभ्यू कस्तो लिन्छ, कसरी लिन्छ, इन्टरभ्यू लिँदाखेरि चाहिँ तपाईँहरू के भन्न चाहन्छु भने हल्का यदि तपाईँ एप्लाई गर्ने जसरी पनि क्रोएसिया जाने भन्ने सोचमा हुनुहुन्छ भने तपाईँले हल्का बेसिक चाहिँ ल्याङ्ग्वेज पढ्नु होला होइन। जस्तो बेसिक ल्याङ्ग्वेज पढिसकेपछि इन्टरभ्यू लिने पनि इम्प्रेसन हुन्छ होइन। तपाईँलाई यदि हल्का भाषा आइरहेछ होइन, युट्युबदेखि आजभोलि जहीँ पनि पाइरहेको हुन्छ, युट्युबदेखि खोजेर पनि तपाईँले युट्युबदेखि खोजेर पनि तपाईँले भाषा सिक्नुपर्ने हुनेछ। तपाईँ यदि भाषा सिक्नुभयो युट्युबमा खोजेर भने तपाईँलाई जो इन्टरभ्यू लिँदैछ होइन, जस्तो हामीले अब इन्टरभ्यू लिँदैछ, जस्तो गुड मर्निङ भने dobro jutro भन्नु भने तपाईँको अलिक इम्प्रेसन बढ्छ, यो मान्छेले अलिक केही गर्छ, यसले सिक्ने लाइक गर्छ भनेर तपाईँलाई म्याक्सिमम् हायर गर्ने चान्सेस हुनेछ। र अर्को चिज, यो सिचुएसनमा आएर होइन अहिले चाहिँ धेरैको वर्क पर्मिट भिसा रिजेक्ट भएको छ, के कारणले भएको छ होइन, त्यो कसैलाई पनि थाहा छैन। जस्ट भिडियो बनाएको छ, 4000 5000 भिसा रिजेक्ट भयो, कहाँबाट कसरी थाहा हुन्छ त? ल हामी जस्तो नर्मल मान्छेलाई भिडियो बनाएको धर्म चाहिँ कसरी चाहिँ 4000 5000 चाहिँ वर्क पर्मिट रिजेक्ट भयो, त्यो एउटा मुखले बोलेर होइन भिडियो बनाउने मात्रै एउटा भ्युजको लागि मात्रै बनाउने हो। हो रिजेक्ट हुन्छ, रिजेक्ट हुँदैन भनेर म भन्दिनँ। मोस्ट अफ the thing डकुमेन्टको कारणले चाहिँ होइन रिजेक्ट हुन्छ होइन। जस्तो पहिलाको सिचुएसन अलग्गै थियो, अहिलेको सिचुएसन अलग्गै छ होइन, अब 2026मा झन् अलग्गै हुनेछ। त्यो हिसाबले चाहिँ मान्छेको वर्क पर्मिट रिजेक्ट भएको र वर्क पर्मिट रिजेक्ट हुँदैमा मान्छेले क्रोएसियालाई कामदारै नल्याउने होइन, क्रोएसियालाई कामदारै नचाहिने होइन, अझै पनि पहिलाको जति नै, पहिलाको जति नभन्दा पनि पहिलाको भन्दा अलिक कम होइन। जस्तो पहिला 2022 23 24मा 100% थियो भने अहिले 80% त अझै पनि ल्याउने छ नि, किन नेपालीले चाहिँ किन ल्याउँदैन? जति नराम्रो गरिरहेको छ त्यति राम्रो पनि त गरिरहेको छ, नराम्रो काम गर्ने मात्रै यहाँ धेरै भएको त्यही हो। तपाईँले मजाले बुझिसक्नु भयो होला होइन। म अझै पनि क्लियरली भनिदिनेछु। फर्स्ट अफ अल तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ, राम्रो मेन पावर चुज गर्नु होला, फर्स्ट थिङ भइहाल्यो। सेकेन्ड थिङ, तपाईँले भाषा, अहिले चाहिँ म्याक्सिमम् चाहिँ केमा प्रब्लम भएको छ भन्दाखेरि भाषामा है। नेपाली अब केही जस्तो डिफिकल्ट काम गर्न नसक्ने, पढ्न नजान्ने, पढ्न आफ्नो भाषा आउँछ, इङ्ग्लिस आउँछ, इङ्ग्लिस आएर के गर्नु, इङ्ग्लिसमा त कामै छैन, यहीँको भाषा चाहियो भनिसकेपछि तपाईँले चाहिँ यहाँको भाषा चाहिँ प्रायोरिटी दिनुपर्छ होइन। जस्तो तपाईँले एक महिना वा 15 दिन सिक्नुभयो भने गुगलबाट वा कुनै पनि युट्युब च्यानलबाट सिक्नुभयो भने तपाईँले मजाले चाहिँ बेसिक भए पनि सिक्न सक्नुहुनेछ। यदि तपाईँलाई पर्सनली केही नोटहरू चाहियो भने मसँग ट्याक्स गर्नु होला, म तपाईँलाई दिनेछु। र फर्स्ट थिङ त्यही भइहाल्यो होइन, राम्रो चुज गर्नु होला main power. Second thing language पढ्नु होला। थर्ड थिङ भनेको तपाईँ कुनै पनि काम चुज नगर्नु होला। र अर्को र फाइनल रह्यो क्रोएसियाले अझै भिसा दिन्छ दिँदैन। तपाईँ राम्रो ठाउँबाट एप्लाई गर्नु, राम्रो प्रिपेयर डकुमेन्ट गर्नु होइन, तपाईँसँग हल्का बेसिक भए पनि ल्याङ्ग्वेज सिक्नु होइन। तपाईँको काम एक्सपिरियन्स छ ठिकै छ, एक्सपिरियन्स छैन जे एक्सपिरियन्स छ भने त ल म काम चुज गर्छु भन्ने हो त। एक्सपिरियन्स छैन भने चाहिँ तपाईँ जुनै फिल्डमा पनि आउन चाहनुहुन्छ, जुनै काम जुनै फिल्डमा आएर तपाईँ काम गर्न सक्नुहुन्छ भने तपाईँलाई एक्सपिरियन्सको जरुरतै छैन। र मेन थिङ भनेको तपाईँले चाहिँ भाषा हल्का मान्छे एक्टिभ होइन, जब पनि इन्टरभ्युवरले जस्तो इन्टरभ्यू लिँदाखेरि चाहिँ कसले लिन्छ त, म्याक्सिममको क्वेसन पनि यही छ। इन्टरभ्यू लिँदाखेरि चाहिँ फर्स्ट अफ अल इन्टरभ्यू लिने भनेको कुनै पनि यहाँको क्रोएसियाको एजेन्टले लिने हो होइन। क्रोएसियाको जुन एजेन्ट छ यहाँबाट मान्छे हायर गरिरहेको छ भने उसले लिने हो। कम्पनीको मान्छेले म्याक्सिमम भनेको 90% चाहिँ एजेन्टले लिने हो। एजेन्ट लिँदाखेरि उसलाई पनि अब जस्तो एजेन्टले कुनै कम्पनीलाई मान्छे दियो भने उसको मान्छे राम्रो होस्, एक्टिभ होस्, काम गर्न सकोस्, त्यस्तो सोच हुन्छ। भनेपछि तपाईँले हल्का तपाईँ स्मार्ट हुनुहुन्छ, बोल्दाखेरि स्मार्टली बोलिदिने होइन, हल्का ल्याङ्ग्वेज यहाँको ल्याङ्ग्वेज मिसाइदिने, यत्तिकै मान्छेहरू इम्प्रेस हुन्छ र यत्तिकै तपाईँलाई पास गराउने चान्सेस हुन्छ। र तपाईँलाई अब इङ्ग्लिस पनि कम आउँछ र यहाँको भाषा आउँदै आउँदैन भने तपाईँलाई धेरै डिफिकल्ट हुन्छ पास गर्न पनि, इन्टरभ्यू पास गर्न पनि। धेरैजनाको इन्टरभ्यू पास गरौँ, इन्टरभ्यूमा हुने भनेको केही चिजै हुँदैन। तपाईँको जस्तो इम्प्रेसन होइन, तपाईँको एक्सप्रेसन त्यो मात्रै हेर्ने हो। तपाईँको इम्प्रेसन एक्सप्रेसन एक्टिभ हुनुहुन्छ भने तपाईँलाई मजाले हायर गर्नेछ। इन्टरभ्यूमा डिफिकल्ट भन्ने केही चिजै हुँदैन, इन्टरभ्यू मजाले पास गर्न सक्नुहुन्छ। र ल्याङ्ग्वेजमा चाहिँ हल्का तपाईँले कम्प्रोमाइज गरिदिनु भयो भने तपाईँलाई मजाले इन्टरभ्यू पास गर्नुहुनेछ। र यदि तपाईँलाई केही पर्सनल केही छ भने मसँग कमेन्टमा गर्न सक्नुहुन्छ, म तपाईँले 100% रेस्पोन्स पाउनुहुनेछ। यदि भएन तपाईँको केही पर्सनल चिज छ भने मसँग डिस्क्रिप्सनमा योभन्दा दुई चारवटा अगाडि डिस्क्रिप्सन खोलेर हेर्नु होला, त्यहाँ तपाईँको इन्स्टाग्राम लिङ्क र वाट्सएप नम्बर पाउनुहुनेछ, त्यहाँबाट मसँग सिधै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै हो।